नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपाली राजनीतिमा तरङ्गहरू एकपछि अर्को देखा पर्दै आइराखेको छ। पछिल्लो समयमा पूर्व गृहमन्त्री समेत रहिसकेका थुनामा रहनुभएका रवि लामिछानेले निवेदन मार्फतबाट आफू बाहिर निस्किएर मुद्दाको प्रतिवाद गर्न पाऊँ भनेर जुन निवेदन दिनुभएको थियो, त्यसको विरुद्धमा नै फैसला आइसकेपछि फेरि उनी पूर्वपक्षमै रहेर मुद्दा लड्नुपर्ने स्थितिमा पुगेका छन्। यसका बारेमा विभिन्न आकलनहरू भइराखेको छ। सामाजिक सञ्जालहरूमा यसको बारेमा क्रिया प्रतिक्रियाहरू भइरहेका छन्। समर्थन र विरोधहरू दुईटै भइराखेको छ। समर्थनमा रवि लामिछानेका विरुद्धमा अन्याय भयो भन्ने कुरा एकातिर अभिव्यक्त भइराखेको छ भने सरकारले पनि कानुनी हिसाबले प्रक्रियाबाटै उहाँको जुन किनारा जानुपर्ने हो त्यो प्रक्रियामा गइराखेको छ भनेर सरकार भनिराखेको छ। जनता विभिन्न तरिकाबाट चाहिँ आफूलाई कन्भिन्स गर्नका निम्ति तयार नभइराखेको जस्तो चाहिँ देखिन्छ। त्यो एकातिरको सिनारियो छ भने अर्कोतिर आउँदाखेरि राजनीतिक दलहरू स्थायी रूपमा स्थापित भएका राजनीतिक दलहरूमा पनि विभिन्न खालका विवादहरू चाहिँ देखा परेको छ। एमाले होस्, माओवादी केन्द्र होस् वा काङ्ग्रेस, सबैतिर विवाद, आन्तरिक विवादले चाहिँ निकै चरम चुली लिइराखेको छ भने तराईवादी दलहरूमा पनि सङ्कट देखा परेको छ। त्यति मात्र होइन, राजावादी मुभमेन्ट उठाएर राजालाई पुनर्स्थापना गर्न बनेका राजनीतिक दलहरू पनि के भइराखेका छन्, विवादमा परिरहेका छन्। किन यस्तो भइराखेको छ? आफ्नै सरकार ढाल्नका निम्ति नेपाली काङ्ग्रेस बागमती प्रदेशमा तयार भयो, किन यस्तो भइराखेको छ? यी यावत विषयवस्तुहरूमा बहस र विश्लेषण गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक हुनुहुन्छ श्रीभद्र पण्डित सर। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
हजुर नमस्कार, धन्यवाद। हजुर ठिक छु।
पछिल्लो समयको राजनीतिक क्रममा नयाँ कोर्सको विकास गर्नका निम्ति रवि लामिछाने आएका थिए भन्ने जनताको विश्वास थियो, तर रवि लामिछानेलाई पुरानै कारागारमा राख्नु परिरहेको छ र त्यहाँबाट बाहिर निस्केर चाहिँ म मुद्दा लड्छु भनिराख्दाखेरि निवेदन दिँदा पनि कारागारबाट निस्किने अधिकार चाहिँ अदालतले दिएको छैन। कसरी हेर्नुभएको छ यो कुरालाई?
अब यसमा हेर्नुहोस्, अब दुईवटा पाटोबाट अघि तपाईँले सुरुमै जुन एउटा ब्याकग्राउन्डहरू भन्नुभएको थियो हेर्नुहोस् होइन। अब सरकारले चाहिँ कुन रूपबाट भनेको छ भन्नुला भने अब यो एउटा कानुनी प्रक्रिया हो, यो एउटा नियमित प्रक्रिया हो, यो अदालतकै तपाईँको पाटोबाट यसलाई चाहिँ जुन एउटा फैसला गरिएको हो भन्ने रूपबाट तपाईँको सरकारले तपाईँको लिएको देखिन्छ हेर्नुहोस् होइन। अब नागरिकको पाटोलाई तपाईँको हेर्ने हो भने अरू राजनीतिक पार्टीका मान्छेहरू जो करप्सनका इस्युहरू, जो सहकारीकै इस्युहरूमा जुन मुद्दाहरू थियो उनीहरूलाई चाहिँ एउटा चाहिँ के भन्दाखेरि उनीहरूलाई बाहिर बसेर चाहिँ तपाईँको मुद्दा लड्न दिने होइन। त्यस पछाडि गएर र अदालतले पनि त्यो अनुसारको चाहिँ तपाईँको कानुनी फैसला गर्यो। रवि लामिछानेलाई चाहिँ यो यसमा चाहिँ तपाईँको एउटा के भन्दाखेरि सुप्रिम कोर्ट अदालतदेखि लिएर गएर आम यो सरकारमा रहेका पार्टीहरू कै तपाईँको मिलोमतोमा यो खालको एउटा सेटिङ भएर भएको भन्ने चाहिँ आम नागरिकहरूको, बहुसङ्ख्यक नागरिकहरूको जुन चाहिँ तपाईँको बुझाइ छ हेर्नुहोस्।
यो जनताको बुझाइ भयो।
अब हामीले सुन्नु न, मैले तपाईँलाई त्यही भएर भने अब हाम्रो दृष्टिकोणबाट हामीले स्वतन्त्र निष्पक्ष तरिकाबाट हामीले हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्नुला भने एउटा राजनीतिक दल हो, राजनीतिक दलको तपाईँको चाहिँ पार्टीको नेता जो छोटै समयमा पनि उनीहरूले 20-21 सिट लिएर आएर नेपाली तपाईँको राष्ट्रिय राजनीतिमा उनीहरू जुन स्थापित भए होइन। अब सहकारीको इस्यु यत्रो आम नागरिकहरूको पैसा लुटिएको छ हेर्नुहोस्, आम नागरिकहरूले पैसा फिर्ता पाउनुपर्छ होइन। त्यो रूपमा मलाई चाहिँ जहाँसम्म लाग्छ यदि रवि लामिछाने धरौटी राख्न तपाईँको तयार भए अथवा मुद्दा त्यहाँ त्यो धरौटी राखेर निस्किन पाउने जुन एउटा अदालती जुन एउटा कानुनी रूपबाट अदालतले पनि त्यस्तो खालको निर्णयहरू दिन सक्थ्यो हेर्नुहोस् होइन। अब त्यसमा रवि लामिछाने त्यो उद्देश्यका साथ उनी थिए, तर अब अदालतले त्यो खालको जुन एउटा कानुनी प्रक्रियाहरू त्यो भित्रका तपाईँको कतिपय तपाईँको कानुनी मान्यताका कुराहरू होइन, त्यसका चाहिँ तपाईँको ऐन नियम दफाका कुराहरूले गर्दाखेरि उनको त्यो अवस्था चाहिँ तपाईँको भएन। पूर्वपक्षकै लागि उनी थुनामै गएर तपाईँको अदालती प्रोसेस प्रक्रियाहरू चाहिँ तपाईँको अगाडि बढ्दै जाने भयो हेर्नुहोस् है।
तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भएको छ, न्यायालयमाथि जनताको आशंका छ भन्नुभएको छ।
हजुर हजुर
तपाईँले जनतालाई विश्वास, विश्लेषक पनि जी हुनुहुन्छ, न्यायालयमाथि आशंका गर्नुहोस् भन्नुहुन्छ कि जनतालाई, अथवा न्यायालयमाथि विश्वास गर्नुहोस् भन्नुहुन्छ तपाईँ?
हजुर, यस्तो छ कुरा सुन्नुहोस् है। अब म हेर्नुहोस् है, बारम्बार राजनीतिक दलका तपाईँको जुन चाहिँ तपाईँको पार्टीहरूले नै तपाईँको न्यायालयमा अथवा न्यायाधीशहरू नियुक्ति गर्ने भए हुनाले जुन भागभन्डाकै आधारमा न्यायाधीशहरू नियुक्ति हुने भयो हेर्नु, स्वतन्त्र निष्पक्ष तपाईँको कानुनको दृष्टिकोणबाट त्यहीँ नै तपाईँको बार एसोसिएसनले आफैले स्टेटमेन्ट निकाल्छ। विभिन्न तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ अधिवक्ताहरूले तपाईँको म यसमा आइहालेँ, म सुन्नुहोस्।
म विश्लेषकज्यू तपाईँलाई जोड्न चाहन्छु, यहाँ सजिलो, यही राजनीतिक दलहरूले विद्रोह गरेर 7 सालको क्रान्ति भन्नुहोस्, अनेकौँ क्रान्तिहरू गरेर चाहिँ यो राजनीतिक व्यवस्था निर्माण गरिसकेपछि तिनै राजनीतिक दलको आह्वानमा बनेको यो व्यवस्थाभित्र उनीहरूले नै लिएर आएको यो लोकतन्त्रभित्र चाहिँ न्यायाधीश एउटा प्रक्रियाबाट नियुक्ति भएर उसले चाहिँ उत्तरदायी हुनु पर्दैन, उसले नै उत्तरदायी, न्यायाधीशले पनि उत्तरदायी हुनुपर्छ।
हजुर,
त्यो त राजनीतिक व्यवस्थाप्रति उत्तरदायी त हुनुपर्छ उसले पनि। त्यसरी उत्तरदायी भएर नियुक्ति भएको न्यायाधीशमाथि चाहिँ शङ्का किन?
होइन तपाईँले यस्तो छ कुरा सुन्नु न, म तपाईँलाई यो बिचमा भनिहाल्छु। राजनीतिक भागभन्डाका आधारले जब यो पार्टीको त्यो पार्टीको फलानु पार्टीको ढिस्कानो पार्टीको भनेर सुन्नु न, ए सुन्नु न, तपाईँले संवैधानिक समितिहरू जुन चाहिँ तपाईँले देख्नुभएको छ होइन, त्यस पछाडि गएर जुन त्यो भित्र चाहिँ न्यायाधीश नियुक्ति गर्ने समितिहरू हेर्नुहोस् है।
त्यही राजनीतिक पार्टीले ल्याएको क्रान्ति चाहिँ ठिक हुने। मैले अझ जोड्न खोजेको विश्लेषकज्यू, त्यही राजनीतिक दलहरूले ल्याएको राजनीतिक व्यवस्था चाहिँ ठिक हुने, अनि त्यही राजनीतिक दलले नियुक्ति गरेका राजनीतिक के अरे संवैधानिक नियुक्ति चाहिँ बेठिक हुने हुन्छ र के त्यसो भए यो लोकतन्त्र बेठिक छ?
म तपाईँलाई यसमा आइहालेँ। हजुर हजुर, यस्तो छ राजनीति होइन, लोकतन्त्रको लागि तपाईँको हिजो 2007 सालदेखि तपाईँको 2062-63 को मुभमेन्टमा सुन्नु न, जुन जुन होइन जुन एउटा राजनीतिक तपाईँको जुन एउटा नागरिकलाई
कुनै पनि न्यायाधीशले लडेर लोकतन्त्र त ल्याएको होइन। विश्लेषकज्यू, मेरो प्रश्न, कुनै पनि न्यायाधीशले लडेर यो लोकतन्त्र त ल्याएको होइन, यिनै राजनीतिक दलहरूको स्याक्रिफाइस लगानीले यो लोकतन्त्र आएको छ।
हजुर
त्यही नै राजनीतिक दलहरूको लगानी बलिदानले यहाँ आइसकेपछि त्यो राजनीतिक व्यवस्थाप्रति उत्तरदायी भएर उसले शपथ खाएर न्याय दिन्छु भनिराख्दाखेरि आशंका चाहिँ किन?
आशंका मैले तपाईँलाई भन्छु, आशंका त्यस्तै किसिमका निर्णयहरू, त्यही किसिमका चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि प्रक्रियाका कामहरू र अदालतले पनि तपाईँको चाहिँ के भन्दाखेरि एउटा कानुनी दृष्टिकोणबाट अदालतको जुन फैसलाहरू हो त्यो फैसला पनि तपाईँको के हो भन्नुलाई भने जुन एउटा कानुनी दृष्टिकोणबाट आम नागरिकलाई जुन ढङ्गबाट तपाईँको दिने हो त्यो दिने तपाईँको जुन एउटा नागरिक सुशासन हो त्यो सुशासनकै पाटोमा अदालतले पनि दिने तपाईँको सुशासनमा कानुनी तपाईँको चाहिँ अधिकारको कुराहरूमा एउटा के हो भन्नुला त्यहाँभित्र पनि तपाईँको एउटा सामान्य नागरिक र तपाईँको राजनीतिक दलको तपाईँको पावर र पोजिसनका आधारले तपाईँको गरिने भएको हुनाले सेटिङकै आधारले तपाईँको सुप्रिम कोर्टका तपाईँको जुन तपाईँको चाहिँ के निर्णयहरू पनि हुने भए हुनाले आम नागरिकहरूको बुझाइमा चाहिँ त्यो छ भने हेर्नुहोस् मैले होइन। अब म तपाईँलाई स्वतन्त्र निष्पक्ष तरिकाबाट मैले आफूले सुन्नुहोस् है, अब कानुनको बारेमा कानुनविदहरूले त्यो बारेमा भन्ला नि हेर्नुहोस् होइन, तर हामीले कानुनविदहरूकै बारेमा तपाईँको हामीले सुन्दाखेरि उहाँहरूकै तपाईँको धारणा कस्तो आउँछ भन्दाखेरि भन्नुहोस् न, पूर्व प्रधान न्यायाधीशहरू तपाईँको सुशीला कार्कीहरूदेखि लिएर गएर तपाईँको चाहिँ बलराम केसीहरू तपाईँको न्यायाधीशहरू भन्नुहोस् त उहाँहरूकै अथवा त्यही तपाईँको चाहिँ बार एसोसिएसनकै तपाईँ भित्रका चाहिँ वरिष्ठ अधिवक्ताहरूको हामीले सुन्छौँ नि त त्यहाँभित्रबाट कुरा। यसरी चाहिँ के हो भन्दाखेरि न्यायाधीश नियुक्तिहरूमा यसरी राजनीतिक दलको तपाईँको झोला बोकेको मान्छेलाई भन्नुहोस् त, सांसद भएको मान्छेलाई फेरि पछाडि आएर कुनै पार्टीको सांसद अनि त्यो मान्छेलाई फेरि सुप्रिम कोर्टको न्यायाधीश अनि त्यो मान्छे फेरि प्रधान न्यायाधीश भने पछाडि त यहाँ त तपाईँले हेर्नुहोस् न, एउटा प्र्याक्टिकलै छ त कुरा बुझ्नु भएन।
तपाईँले सुशीला कार्कीको उदाहरण ल्याउनु भयो, तपाईँलाई म सजिलो बनाइदिन्छु।
हेर्नुहोस् है हजुर,
सुशीला कार्कीको उदाहरण ल्याउनु भयो, प्रधान न्यायाधीश हुन्जेलसम्म त उहाँले प्रधान न्यायाधीशको विरोध त कहिले गर्नु भएन, बाहिरै निस्किसकेपछि उहाँले विभिन्न कुरामा
तपाईँलाई म एउटा कुरा भनौँ, सपना होइन सुन्नु न, सपना प्रधान मल्ल को हो त ल भन्नुहोस् न। हिजो तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको तपाईँको चाहिँ के भन्दाखेरि सांसद होइन वा राष्ट्रिय सभाको हो कि भन्नुहोस् त। अब म तपाईँलाई त्यो बाहेक अरू अरू खालको कुराहरू मैले भित्री खोल्न पऱ्यो हो।
होइन, मान्छे सामाजिक प्राणी हो, राजनीति आबद्धता हुनसक्छ।
अब सुन्नुहोस्, म आउँछु, सुन्नुहोस् न प्रकाशजी, म तपाईँलाई आउँछु, अब टेक्निकली कुरामा आउँछु, सुन्नुहोस् है, सुन्नुहोस्। कानुनी दृष्टिकोणबाट तपाईँको सुप्रिम कोर्ट जुन एउटा स्वतन्त्र न्यायपालिका हो जसले तपाईँको के भन्दाखेरि कानुनको व्याख्या अथवा तपाईँको के भन्दाखेरि सरकारले गरेका कतिपय कमी कमजोरीहरूलाई पनि आम नागरिकहरूलाई सुशासन दिने, आम नागरिकलाई न्याय दिने भन्ने पाटोमा स्वतन्त्र न्यायपालिकाको जुन त्यसको मर्यादा, त्यसको तपाईँको चाहिँ के हो भन्दाखेरि भूमिका त्यो हो। हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्योप्रति हामीले अहिलेसम्म पनि हामीले चाहिँ के भन्दाखेरि चाहिँ यो सुप्रिम कोर्ट भनेको यस्तो निकाय हो, कानुनी तपाईँको स्वतन्त्र न्यायपालिका हो, यो माथि प्रश्न उठाउन पाइन्न, यसले गरेका हरेक निर्णयहरू चाहिँ तपाईँको के हुन्छ भन्नाले स्वतन्त्र निष्पक्ष हुन्छन् भन्ने चाहिँ हाम्रो कानुनी दृष्टिकोणबाट हाम्रो मान्यता त्यो हो। तर राजनीतिक दलकै मान्छेहरूले आज तपाईँको सुन्नु न, आज दुईवटा दलको छ हेर्नुहोस् है, अब भोलि तपाईँको सरकार परिवर्तन होला, त्यस पछाडि न्यायाधीश नियुक्ति र तपाईँको त्यसका हो त्यसका प्रक्रियाहरूमा सुन्नु न, प्रक्रियाहरूमा हजुर हजुर
विश्लेषक त्यसको यसो व्याख्या गरौँ नि त। योभन्दा अगाडि रवि लामिछाने पार्टीमा सरकारमा हुँदै गर्दाखेरि चाहिँ उहाँले चाहिँ न्यायालय प्रभावित पार्ने कुरा, अर्धन्यायिक निकायको त प्रमुखै हुनुभयो उहाँ, प्रहरी प्रशासन अथवा न्यायिक निकाय नै भनौँ, उहाँ अझ अर्धन्यायिक निकाय प्रहरी के भन्नुहुन्छ तपाईँ होइन, त्यस्तो निकायको प्रमुख भएर पनि उहाँले काम गर्नुभयो।
हजुर हजुर,
उहाँले चाहिँ न्यायालय प्रभाव पार्ने काम गर्न सक्नुहुन्न थियो भन्ने आधार चाहिँ छ र?
तपाईँलाई प्रकाशजी अहिले तपाईँले सोधेको कुरामा म तपाईँलाई एउटा क्लियर कुरा चाहिँ म सुन्नुहोस् है, आम नागरिकहरूको बुझाइमा अहिले नेपालमा भएका जुन तपाईँको चाहिँ के भन्दाखेरि चाहे तपाईँको सुप्रिम कोर्ट होस्, चाहे तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे तपाईँको सरकारले गरेका काम कारवाही र व्यवहारहरू होस्, त्यो प्रति आम जनता चाहिँ सकारात्मक छैनन्। हेर्नुहोस्, आम जनताले सुप्रिम कोर्टको तपाईँको निर्णयका पछाडि पनि तपाईँको आम सुप्रिम कोर्टले आफ्नो विश्वास गुमाएको अवस्था छ। सुन्नुहोस्, अब हेर्नुहोस् है, जनताको चाहिँ तपाईँको नजरमा हेर्नुहोस्। अब तपाईँ हामीले सोच्ने दृष्टिकोण चाहिँ के हो भन्नुहोला भने सुप्रिम कोर्ट अघि नै मैले भनिसकेँ, जुन एउटा स्वतन्त्र न्यायपालिका हो जसले तपाईँको संविधानको व्याख्या गर्ने अधिकार छ उसँग, कुरा बुझ्नु न, जुन चाहिँ तपाईँको नागरिकको पाटोसँग नागरिकलाई तपाईँको न्यायिक अधिकार दिने जुन संस्था हो, त्यो संस्थाले के भन्दा स्वतन्त्र निष्पक्ष तरिकाबाट आफ्नो चाहिँ के भन्दाखेरि आफ्ना कानुनको व्याख्या गर्छ, स्वतन्त्र तरिकाबाट फैसला गर्छ भन्ने मान्यता चाहिँ तपाईँ हाम्रो हेर्नुहोस् हो। अब यसमै रवि, यसमै हजुर
अब यहाँ जोडौँ, अहिले नेपालमा हजारौँको सङ्ख्यामा चाहिँ विभिन्न नाममा कारागारमा, कोही जेलमा होला, कोही पूर्व पक्षमा होला, ती रवि लामिछाने छोडेर है, तिनीहरूका बारेमा अदालतले गरेको फैसला चाहिँ तपाईँ त्रुटि देख्नु चाहिँ देख्नुहुन्न।
हजुर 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 हजुर
अब
होइन, देख्छु त्यसमा धेरै त्रुटिहरू छन्। यसमा त्यो तपाईँको अघि मैले तपाईँलाई त्यही कुरामा भने, नागरिकको बुझाइमा र सुप्रिम कोर्टको सुन्नु न, होइन अदालतका सुन्नु, अदालतका फैसलाहरू त्रुटिपूर्ण तपाईँको छन्।
रवि लामिछानेका मात्रै विपक्ष मात्रै होइन, अदालतका अरू गतिविधि पनि त्रुटिपूर्ण छ।
आम नागरिकलाई सोध्ने खालको कुरा हो यो, हेर्नुहोस् होइन, तपाईँहरूले ऱ्यान्डमली तपाईँको चाहिँ 2000 जना तपाईँको चाहिँ आम पब्लिकलाई तपाईँको न्यायालयका फैसलाहरू कस्ता छन् भनेर तपाईँले सोध्नुभयो भने त्यहाँबाट तपाईँले चाहिँ सही एन्सर चाहिँ तपाईँले पाउनुहुन्छ। हेर्नुहोस्, तपाईँहरू म त बहस गर्दैछौँ, तर नागरिकको पाटोबाट तपाईँले सरकारको अथवा विभिन्न रूपबाट सुप्रिम कोर्टकै अथवा न्यायालयका बारेमा तपाईँले मलाई क्वेसन गर्दा मैले चाहिँ नागरिकको पाटोमा तपाईँको अदालती प्रक्रिया र प्रोसेस र नागरिकले चाहिँ नागरिकको बुझाइ चाहिँ यस्तो छ है भन्ने खालको कुरामा मैले चाहिँ यो चाहिँ नागरिकको पाटोबाट मैले भनिरहेको छु। हेर्नुहोस्, र सरकारको तपाईँको प्रभावभित्र रहेर न्यायालयले तपाईँको निर्णय गर्दछ, कुरा बुझ्नु न, यो चाहिँ नागरिकहरूको बुझाइमा छ। र हामीले पनि हेर्दाखेरि कस्तो देख्छौँ भन्नुला भने जब न्यायालयका तपाईँको चाहिँ के हुन्छ भन्नुला भने न्यायाधीशहरू हेर्नुहोस् है, ती तपाईँको न्यायाधीश बन्ने मान्छेहरू जब राजनीतिक दलको तपाईँको भागबन्डा, यो दललाई यति पर्सेन्ट, यो दललाई यति पर्सेन्ट, यो दललाई यतिजना न्यायाधीश भन्ने खालको कुरा आइसके पछाडि कसरी त्यसले स्वतन्त्र निष्पक्ष तरिकाबाट सुन्नु न, त्यसले कसरी फैसला गर्छ भन्ने खालको कुरा हो।
यो त एउटा बाटो रह्यो, हाम्रो रिपिट भयो नै विश्लेषकजी, मैले रिपिट यसलाई रोक्न यसलाई कहाँ लान खोजेँ भने यो मात्रै छैन, मानव अधिकार पनि छ, हामीसँग एउटा निकाय छ, ह्युमन राइट्सको कुरा पनि छ।
हजुर हजुर हजुर, ह्युमन राइट्सको कुरा पनि छ छ छ छ
रवि लामिछानेको पक्षमा चाहिँ ह्युमन राइट्स पुग्छ त्यहाँ, त्यो कारागार त रवि लामिछाने गएपछि मात्रै बनेको होइन, त्यहाँ त अगाडिदेखि धेरै कैदीबन्दीहरू थियो होला,
हजुर, होइन होइन होइन, धेरै छन्, 28-30 हजार कैदीहरू अहिले पनि छन्, हाल पनि छन् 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 छन्।
रहेछ नि त त्यहाँ त होइन। त्योभन्दा अगाडि कहीँ पनि मिडियामा सुन्न पाइएन त्यो कारागारको हालत त्यस्तो छ भनेर।
हजुर हजुर,
तर रवि लामिछाने पूर्व गृहमन्त्री पुगिसकेपछि त्यस्तो आउँछ भने न्यायालयमा मात्र शङ्काको घेरामा छैनन् कि अरू निकायहरू पनि छ कि छैन त?
मैले तपाईँलाई अघि नै क्वेसन गरेँ हो, मैले तपाईँलाई यही क्वेसन आउनुभयो, सुन्नुहोस् है। आम नागरिकको दृष्टिकोणबाट कस्तो हुन्छ भन्नुला भने मैले तपाईँलाई अघि नै भने नेपालमा भएका जुन संवैधानिक अङ्गहरू छन् नि, ती संवैधानिक अङ्गहरूमा राजनीतिक तपाईँको मैले तपाईँलाई अघि नै क्वेसन मैले भनेको थिएँ, हेर्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग होस्, चाहे इलेक्सन कमिसन होस्, चाहे तपाईँको चाहिँ अहिले तपाईँ राष्ट्रिय मानव अधिकार आयोगको कुरा गर्नुभयो, त्यस पछाडि सुप्रिम कोर्टकै हामीले त्यो बारेमा हाम्रो बहस भइरहेछ अहिले होइन। यसमा चाहिँ कस्तो देखिन्छ भन्नुला भने एउटा चाहिँ तपाईँको के भन्दाखेरि एउटा लेभल राजनीतिक दलको एउटा चाहिँ तपाईँको पार्टीको अध्यक्ष भन्ने दृष्टिकोणबाट मानव अधिकारले आम नागरिकसँग जोडिएको छ भन्ने दृष्टिकोणले चाहिँ उनले पाउने अधिकारहरू कस्तो कस्तो छ, उनलाई कुन रूपबाट सुन्नु उनको हो त्यो आम नागरिककै बारेमा आम नागरिक हो
त्यस्तो अधिकार अरूले पनि पाउनु पऱ्यो नि। न आजको दिन नै म करेक्सन गर्नुहोस् है, विश्लेषकजी मलाई करेक्सन गर्नुहोस्।
हजुर
आज रवि लामिछाने राजनीतिक मुद्दामा बन्दी हुनुहुन्न, फौजदारी मुद्दा लागेको छ, देवानी मुद्दा छ, त्यस्ता मुद्दा बोक्ने अरू धेरै कैदीहरू छन्।
हजुर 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 मानिसहरू छन्, कैदीहरू छन्।
अनि न्याय गर्यो त आयोगले।
होइन यस्तो छ, आयोगले त्यो एउटा व्यक्तिलाई मात्रै हेरेर गर्न होइन।
अनि रवि लामिछानेलाई मात्रै विशेष फोकस गरेर के गृहमन्त्री सांसद भएको आधारमा आयोग धाउने हो भने त आम जनताको आयोग त रहेनछ यो त।
यसमा यस्तो छ सुन्नुहोस्, अब यसमा विभिन्न शक्ति केन्द्रहरूको कुरा पनि होला हेर्नुहोस् होइन। राष्ट्रिय मानव अधिकार आयोगलाई होइन सुन्नु न, राष्ट्रिय मानव अधिकार आयोगलाई तपाईँको जुन एउटा के भन्दाखेरि एउटा जगजगाउने कुरा भन्नु न, के भन्दा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा छोटै समयमा 20-21 सिट लिएर आएको एउटा जनमतको चाहिँ तपाईँको यो रूपमा एउटा कदर भएको पार्टीको हिजो सरकारमा उप प्रधानमन्त्री अथवा गृहमन्त्री भइसकेको मान्छे मानव अधिकारको दृष्टिकोणबाट पनि कतिपय कुराहरू उनले मलाई यहाँ जुन एउटा सुरक्षाको दृष्टिकोणले त्यस पछाडि गएर उनले त एउटा जेल पनि तपाईँको स्थानान्तरणको कुरा उनले उठाएको थिए हेर्नु, त्यो आधारले तपाईँको चाहिँ स्थानान्तरण गर्ने कुरामा सुन्नु न, हो म आउँदैछु यसमा पाटोमा कुरा होइन, उनले त्यो खालको कुरा पनि उठायो हुनाले राष्ट्रिय मानव अधिकार आयोग भनेको सम्पूर्ण नागरिकको पाटो, सम्पूर्ण कैदी सबै व्यक्तिको अधिकारहरूको बारेमा चाहिँ तपाईँको के भन्दाखेरि एउटा सुशासन दिने, त्यसका बारेमा तपाईँको त्यसका राइट्सहरू अधिकारका बारेमा एउटा खोज्ने, एउटा खबरदारी गर्ने संस्था हो हेर्नुहोस् होइन।
आन्तरिक शक्ति केन्द्र कि बाहिरी शक्ति केन्द्र? त्यसै गरी स्थानान्तरण अरू सबै कैदीबन्दीले माग्यो भने सरकारले कहाँ दिन्छ? खबरदारी गर्ने निकाय।
त्यसमा के अरे कुनै पनि एउटा व्यक्तिको अधिकार, कुनै एउटा कैदीको अधिकार चाहिँ तपाईँको हनन भएको छ कि छैन भनेर त्यो खालको निरीक्षण हिजोदेखि नै तपाईँको त्यस्तो खालको कुराहरू गर्नुपर्थ्यो। यसमा चाहिँ अलिकति के देखिन्छ भन्दा व्यक्तिगत रूपले चाहिँ के भन्दा अन्य मानिसहरूको चाहिँ मानव अधिकारको कुरा नगर्ने, विशिष्ट मान्छेहरूको मात्रै मानव अधिकारको कुरा गर्ने त उच्च पदमा गएको मान्छेको भन्ने मात्रै भन्ने खालको एउटा प्रश्न अहिले आम नेपाली जनताका सामु पनि उब्जिएको छ हेर्नुहोस् होइन। यो दृष्टिकोणले चाहिँ तपाईँको के हुन्छ भन्नुला भने राष्ट्रिय मानव अधिकारको भूमिका, त्यसको तपाईँको गरिमा माथि पनि तपाईँको प्रश्न उठ्छ। अघि हामीले जसरी सुप्रिम कोर्टको हामीले कुरा गरेका थियौँ, यसमा राष्ट्रिय मानव अधिकारको माथि पनि प्रश्न उठ्छ। अब यसमा मैले तपाईँलाई अघि भने हेर्नुहोस् है, अब हामीले सोसल मिडियाको कुराहरू पनि हामीले गऱ्यौँ होइन। अब राष्ट्रिय मानव अधिकार आयोगले त्यसमा तपाईँको प्रजातन्त्रको हननको कुरा, तपाईँको नागरिक स्वतन्त्रताको कुरा, त्यस पछाडि नागरिक तपाईँको मानव अधिकारको कुराहरू, यी विभिन्न खालका कुराहरूमा अहिले त अब science and technology, information, media कम्युनिकेसनको बेला यसले गर्दा सोसल मिडियाको पनि विभिन्न तपाईँको त्यसका विचारहरू, आम तपाईँको जनताको विचारहरू हेरेर पनि राष्ट्रिय मानव अधिकार आयोग गएको होला हेर्नुहोस् है। अब त्यसले गर्दा ऊ चाहिँ के भन्दा धेरै मान्छेको एउटा जनमत र एउटा दबाबले मात्रै होइन, दबाबले मात्रै मानव अधिकारको क्षेत्रभित्रका तपाईँको काम, कर्तव्य र भूमिका के हो भन्ने खालको कुरामा उसको अधिकार भनेको सबैको तपाईँको निष्पक्ष स्वतन्त्र तरिकाबाट सबैको मानव अधिकारको बारेमा बुझ्ने निकाय हो होइन।
जता जता भिड छ, जता जता भिड छ त्यता त्यतै कुद्दो रहेछ।
त्यो निकायले अब बारम्बार चाहिँ तपाईँको के भन्दाखेरि एउटा व्यक्तिको पछाडि मात्रै लाग्ने, पावर सेन्टरको मात्रै पछाडि लाग्ने भन्ने खालको काम त गर्नुहुन्न हेर्नुहोस् होइन। अब अर्को एउटा प्रश्न चाहिँ तपाईँले मलाई अघि नै उठाएको प्रश्नमा कस्तो छ भन्नुलाई भने जनताको नजरमा चाहिँ हेर्नुहोस् है, जनताको नजरमा चाहिँ अहिले तपाईँले भनेका यी जुन चाहिँ तपाईँको संवैधानिक अङ्गहरू छन् नि, यी संवैधानिक अङ्गहरूमाथि चाहिँ यी संवैधानिक अङ्गहरूको भूमिका अथवा यसको चाहिँ तपाईँको चाहिँ जुन एउटा मर्यादा हो नि, व्यक्तिको कारणले गर्दा, व्यक्तिको त्यहाँको भूमिका, काम कारबाही गतिविधिको कारणले गर्दा यिनीहरूको गरिमा, यिनीहरूको भूमिका चाहिँ जनताको नजरमा त गिरेको अवस्था देखिन्छ हेर्नुहोस्।
यो गिरेको कुराको सिनारियो प्रस्तुत गरेर रवि लामिछाने कुनै समयमा मिडियामा बसेर बोल्ने गर्नुहुन्थ्यो, यहाँ बिग्रियो त्यहाँ बिग्रियो, यो भत्कियो त्यो भत्कियो भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
भत्किएको ठाउँलाई रूपान्तरण गर्नका निम्ति हामी आयौँ भनेर भन्नुभयो।
हजुर
तर आफू नै सर्दै सर्दै गल्दै गल्दै उहाँ यहाँ आइसकेपछि, गृहमन्त्रीमा आइसकेपछि, सांसद भएर भइसकेपछिको चाहिँ यी मुद्दाहरू होइनन्।
हजुर
दुईवटा नागरिकताको विषयवस्तु उठिरहेको छ, पासपोर्टको उहाँ चाहिँ इतिहासदेखि नै सर्दै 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 कुहिँदै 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 अरूलाई आरोप लाउँदा पनि आफू पनि हिलो आफ्नै गालामा हिलो दल्दै आउनुभएको पात्र हुँदो रहेछ भने उहाँले नयाँ कुराको त व्याख्या गर्न उहाँ अथवा नयाँ समाज निर्माण गर्न त आउनुभएको देखिएन।
पहिलेकै मुद्दा हो नि त्यही। हजुर। यस्तो छ, अब सुन्नुहोस् प्रकाशजी, तपाईँ र म यो विषयमा बहस गर्दा पनि सबभन्दा पहिलो कुरा उहाँका पछाडि धेरै खालका क्वेसनहरू थिए होइन, धेरै खालका मुद्दाहरू थिए। First of all Rabi Lamichhane राजनीतिक रूपबाट आउने भनिसके पछाडि रवि लामिछानेले आफ्ना इस्युमा उठेका जुन मुद्दाहरू, आफ्ना जुन समस्याहरू थिए, ती समस्याहरूलाई उहाँले पहिला नै तपाईँको मिलाइ सुन्नु न, म तपाईँलाई भन्छु होइन, त्यो नागरिकताको कुरा, ए सुन्नु न, नागरिकताको कुरा छ, त्यसको त एउटा सिस्टमिक कानुनी रूपबाट तपाईँको डिभोर्सको एउटा सिस्टममा जाला, त्यसले गर्दा सम्पत्तिका कुराहरूमा त्यसको भागभन्डाको कुराहरू त म होइन, सुन्नुहोस्, अब योतिर म गइनँ, म तपाईँलाई भन्छु, म तपाईँलाई एउटै कुरा, हजुर
कसरी हल गर्ने? दुई तिनवटा बिहे छ उहाँको, त्यो त कसरी हल गर्न सक्नुहुन्छ र? अनि नेपाली समाज संस्कार संस्कृति मैले अलिकति जोड्नु खोजेँ नै विश्लेषकज्यू, नेपाली कल्चरले के भन्छ त, नेपाली समाजले के भन्छ त भन्दाखेरि होला डिभोर्स अहिले कानुनी रूपमा हामीलाई अधिकार दियो, तर हामी एक भक्ति एउटा श्रीमतीसँग विश्वास राख्ने हाम्रो परम्परागत सीताकै कथा भन्नुहुन्छ भने रावणले हरण गरिसकेपछि म एक भक्ति पुरुषमाथि विश्वास गर्छु भने उनले बाहिर आकाशमुनि बसेर आफूलाई पुष्टि गरेको कल्चरल पर्सपेक्टिभबाट हामी यहाँ आएका मान्छेहरूलाई रविले देखाएका चरित्रले त कसरी विश्वास गर्ने, उनी चरित्रवान थिए भनेर।
हजुर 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 हजुर, हाम्रो कल्चर यस्तो छ प्रकाशजी। अब सुन्नुहोस् न, अघि नै मैले तपाईँलाई भने समय पनि परिवर्तन भइसकेको छ अहिले होइन। हिजोको दुनियाँ, हिजोको कल्चर सबै रूपबाट तपाईँको मेटाउनुपर्छ, सक्नुपर्छ भन्ने मान्यतामा त म छैन हेर्नुहोस् होइन। हामीले आफ्नो कल्चर रिलिजियसलाई तपाईँको हामीले बचाउँदै जोगाउँदै लैजानुपर्छ हेर्नुहोस् होइन। सम्पूर्ण तपाईँको चाहिँ के भन्दाखेरि एउटा अन्तर्राष्ट्रिय जगतहरूले पनि आफ्नो कल्चर, आफ्नो रिलिजियसहरूलाई उनीहरूले आफ्नो आफ्नो तौरबाट तपाईँको जोगाएर बचाएर राखेका छन् हेर्नुहोस्। अब मैले तपाईँलाई राजनीतिक तौरबाट मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुलाई भने जुन छोटो समयमा उनी चाहिँ राजनीतिक रूपबाट एउटा म आउँछु भनेर उनले निर्णय गरिसके पछाडि रवि लामिछानेले र आफ्ना यी जुन चाहिँ तपाईँको सिटिजनसिपका कुरा, अर्कोको कुरा होइन, विभिन्न तपाईँको यो बहुविवाहका कुराहरू, यो कुराको पार्टमा चाहिँ तपाईँको सबै खालको डकुमेन्टेसनहरू उनले मिलाउनु पर्थ्यो। नम्बर वान।
यो मिलाउन सकिने चिज हो।
नम्बर सुन्नु न, म तपाईँलाई आउँछु।
अर्को पाटो कानुनी रूपबाट छ त प्रकाशजी, सुन्नु न, त्यो उहाँ चुक्नुभयो, उहाँ उ गर्नुभयो, फेरि दोस्रो पटक निर्वाचन भयो, त्यो उहाँको कारणले गर्दा त्यो चाहिँ के भन्दाखेरि चाहिँ अहिले विभिन्न मुद्दाहरू छ हेर्नुहोस् होइन, नेपाली जनताले दुःख पाए, त्यो एउटा पाटोमा होला। तर अब तपाईँले भनेको अर्को पाटो चाहिँ म के भन्छु भन्नुला भने सहकारीको इस्युहरूमा पनि तपाईँको विभिन्न रूपले हुँदा उहाँ जीबी राईसँग जोडिनु भयो, जो उहाँको चाहिँ जुन तपाईँको मिडियामा हुनुहुन्थ्यो उहाँ होइन, उहाँ त्यहाँ भएपछि उहाँले सेयर लिने के लिने, अब विभिन्न रूपबाट एक खालका इस्युहरू यत्रो अरबौँ रुपियाँहरू त्यो बिचको चाहिँ तपाईँको लेनदेनको कुराहरू, भोलि सहकारीको इस्युहरूमा विभिन्न खालका कुराहरू त आएका थिए हेर्नु। त्यसले गर्दा रविजीले त्यो खालको कुराहरू सबभन्दा पहिलो कुरो उहाँले मिलाउन सक्नु पर्थ्यो।
उहाँलाई अर्को राम्रो अवसर थियो, म तपाईँलाई सजिलो बनाइदिन्छु विशेषज्ञ, तपाईँलाई म सजिलो बनाइदिन्छु।
हेर्नुहोस् है, म सुन्नु न, उहाँ गृहमन्त्री हुँदा पनि हजुर
आफ्नो हात आफ्नै जगन्नाथ, उहाँ आफै के हुनुभएको थियो त भन्दा गृहमन्त्री हुनुभएको थियो।
हजुर हजुर
सबै कुरा उहाँको सर्वाधिकार हो नि त।
हजुर
एक घन्टाभित्रमा उहाँ त कतिसम्म नारा बोल्नुहुन्छ, 100 दिनमा विदेशमा रहेका 100 नेपालीलाई म फर्काउँछु भन्ने नारासम्म बेचेर चितवनका जनतालाई झुक्याउनु भयो भन्दा तपाईँ सच्याउनु होला, मलाई सच्याउनु होला।
हजुर
र अहिले आउँदाखेरि चाहिँ आफ्नो हातमा सबै कुरा हुँदाखेरि चाहिँ जीबी राई लिएर आएर 24 घन्टाभित्रमा आफू गृहमन्त्री भएको हुनाले लिएर आएर पस्किदिएर आफूलाई निर्दोष साबित गर्ने ठाउँ त थियो त।
होइन, त्यही त म त्यही पाटोमा आउँदै थिएँ, तपाईँले भनेकै पाटोमा म आउँदै थिएँ होइन। मुद्दा यो ढङ्गबाट जान्छ, आम नागरिकको तपाईँको भनौँ न यत्रो 14-15 अरब रुपियाँ जीबी राईबाट जुन चाहिँ तपाईँको लुटिएको थियो भन्ने खालको कुरामा उहाँ गृहमन्त्री हुँदै त्यो खालको क्वेसनहरू रेज हुँदा त्यो विभिन्न रूपबाट मुद्दाको रूपमा जाँदाखेरि उहाँले जीबी राईलाई तपाईँको लिएर आउनु पर्थ्यो हेर्नुहोस् है। तपाईँलाई म अर्को राजनीतिक एउटा कुरा भन्छु, त्यो बेलामा भनौँ न रविजी त्यस पछाडि गएर माओवादी र ओलीकै सरकार एमालेको सरकार थियो, त्यो बेलामा तपाईँको ओलीजीको धारणा, त्यस पछाडि गएर तपाईँको चाहिँ के भन्दाखेरि प्रचण्डको धारणा हेर्नुहोस् है, अब तपाईँले हेर्न सक्नुहुन्छ। हामी कहाँ त कस्तो भयो प्रकाशजी भन्नुला भने सुन्नुहोस् है, तपाईँले यो सबै कुरा मलाई संवैधानिक अङ्गका बारेमा, अदालतको बारेमा, अर्कोको बारेमा मलाई क्वेसन गरिरहँदा यहाँ कस्तो देखियो भने हेर्नुहोस् है, कोही कसैसँग मिल्दा चाहिँ तपाईँको हेर्नुहोस् है, एउटासँग मिल्दा चाहिँ तपाईँको अर्को बाहिर जाँदा ऊ खराब, ऊ आफूसँग मिल्दा ऊ ठिक, अर्को फेरि तपाईँको मिलेको मान्छे बाहिर जाँदा खराब हो।
त्यही विशेषता देखा पऱ्यो। हेर्नुहोस् है, अब अहिले सबैभन्दा बढी नै राजसभाको अहिले सबैभन्दा बढी पार्टीगत रूपमा
अब सुन्नुहोस् है, म तपाईँलाई हो म आउँछु, सुन्नु प्रकाशजी, मलाई टुङ्गाउनु दिनुहोस् न, मलाई टुङ्गाउनु दिनुहोस्। त्यसले गर्दा के भयो भन्नुला भने यो सबै चाहिँ सुन्नुहोस् है, अहिलेको सरकारले पनि त तपाईँको जीबी राई ल्यायो भयो त, कुरा बुझ्नु भएन। रवि लामिछाने यसमा 65 करोड रुपियाँ मुछिया भयो भने त हिजो उसले ल्याएन, ऊ तपाईँको त्यसमा ऊ हो भने त कुरा बुझ्नु भएन। अब यो सरकारले गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री ओलीले ल्याउनु परेन, हिजो उनीले हिँड न।
यो बेला त प्रतिशोध साधे लो मान्नुहोस् नै विश्लेषकज्यू, मेरो आग्रह के हो, मेरो तपाईँलाई मेरो खोज्नु खोजेको, जनताले खोज्नु खोजेको प्रश्न चाहिँ उत्तर कहाँनिर हो भने यो त प्रतिशोधी छ, रवि लामिछानेमाथि प्रतिशोधी सरकार छ मानौँ, त्यसो पनि भन्ने ठाउँ छैन।
हजुर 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 हजुर
यही केपी ओलीले आड दिएर गृहमन्त्री चलाउनु भएको रवि लामिछाने, केपी शर्मा ओलीको आडले गृहमन्त्री खान तयार भएर गृहमन्त्री खाएर लिएर त्यो सेवा सुविधा लिएको गृहमन्त्रीले अहिले पूर्व गृहमन्त्री हुनुहुन्छ, उहाँलाई जुन तरिकाले व्याख्या गरिरहनु भएको छ उहाँले, तर प्रतिशोध आज त लियो, हिजो त सँगै हुनुहुन्थ्यो। अनि हिजो एमाले ढ्यापढ्याप लाउँदा चाहिँ एमाले ठिक हुने, अहिले एमाले तपाईँ कानुनी हिसाबले उपचार लिइरहेको छ भन्दाखेरि चाहिँ एमाले चाहिँ बैरी पनि हुन्छ त रासोपाका निम्ति।
हो, तपाईँले यही क्वेसन सुन्नु न, तपाईँले मलाई यो क्वेसन गर्दा जनताले के कुरा बुझ्छन् तपाईँलाई थाहा छ? केपी ओली हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि प्रमुख आफू, के अरे सुप्रिम कोर्टको तपाईँको चाहिँ प्रधान न्यायाधीश पनि आफू भएर रविले केही पनि गरे छैन, केही पनि छैन, त्यो कसलाई पनि बोल्न लगायो भने प्रहरीको आइजिपीलाई पनि बोल्न लगाइयो। हेर्नुहोस्, अब तपाईँले यहीँबाट मूल्याङ्कन गर्नु जनताको दृष्टिकोणमा सुन्नुहोस् है, जनताको दृष्टिकोणमा तपाईँ र म जतिसुकै बहस गरे पनि हेर्नुहोस् है, कुरा बुझ्नु, जनताको दृष्टिकोणमा रवि लामिछानेलाई प्रतिशोधपूर्ण व्यवहार गरिएको हो भनेर तपाईँको जनताको बुझाइ चाहिँ छ। अब तपाईँ हामीले बुझ्ने कुरा हेर्नुहोस् है, तपाईँ हामीले विश्लेषण गर्दाखेरि हामीले के भने कानुनी दृष्टिकोणबाट हेर्नुहोस् है, एउटा राजनीतिक गर्छु भनेर, एउटा समाजलाई रूपान्तरण गर्छु भनेर आएको मान्छेलाई हाम्रो सुझाव चाहिँ सुन्नुहोस् है, रविजीलाई चाहिँ हाम्रो सुझाव चाहिँ के हो भने अझै पनि तपाईँका पछाडि यत्रा क्वेसन छन् भने हेर्नुहोस् है, सरकारले पनि अहिले हेर्नुहोस् है, सरकारले जीबी राई अथवा को को राई कहाँ कहाँ को को मानिसहरू हुन् यसमा मुछेका हेर्नुहोस् है, यसमा चाहिँ तपाईँको नागरिकको पैसा चाहिँ पाउनुपर्छ।
प्रतिशोध
हेर्नुहोस् नागरिकले कुरा बुझ्नु भएन। अब त्यो कसरी तपाईँको चाहिँ पैसा बुझाउने हो, कसरी आफू त्योबाट चाहिँ तपाईँको उम्कने हो, रविजीले पनि त्यो बारेमा सोचेर एउटा करेक्सनको पाटोमा समाजलाई रूपान्तरण गर्छु भनेर आएको मान्छे करेक्सन तपाईँको हुन जरुरी नै छ। हेर्नुहोस् नागरिकको अगाडि उहाँलाई नागरिकहरू यत्रो त्याग गर्न तयार छन् भने उहाँ चाहिँ तपाईँको जीबी राईको त्यो एउटा सहकारीको इस्युमा उहाँ फसेर अल्झेर जेलमा अल्झेर बसिरहने कुरा पनि होइन। हेर्नुहोस् है, अब म तपाईँलाई आएँ, सुन्नु, नागरिक सुन्नुहोस् है, अब राजनीतिक दलहरूप्रति सुन्नुहोस् न, राजनीतिक दलहरूप्रति, सरकारप्रति र तपाईँको यी तपाईँको चाहिँ के भन्दाखेरि संवैधानिक अङ्गप्रति नागरिकहरूको कुनै पनि रूपबाट नागरिकहरू यिनीहरूप्रति सकारात्मक छैनन्।
एमाले प्रतिशोध किन गर्यो?
हेर्नुहोस्, है, सकारात्मक छैनन्। यहाँ अहिले पनि तपाईँको नागरिकको बुझाइमा के हो भने सुप्रिम कोर्टलाई सरकारले प्रभाव पारेर, हेर्नुहोस् है, त्यो कानुनी कुरा त हामीले बुझ्छौँ, कुरा बुझ्नु न, तर आम नागरिकको बुझाइमा ती कानुनी कुरा उनीहरूको दृष्टिकोणमा चाहिँ के छ भन्दा एमालेको फलानु मान्छेलाई, काङ्ग्रेसको ढिस्कानो मान्छेलाई, फलानु मान्छेलाई चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ यस्तो खालको चाहिँ एउटा बाहिर बसेर पनि तपाईँको चाहिँ मुद्दा लड्न पाउने भन्ने जुन फैसला उहाँहरूलाई चाहिँ रिहाई गर्ने, हेर्नुहोस् है, रवि लामिछानेलाई चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ थुनामै राखेर चाहिँ तपाईँको मुद्दा चल्न पर्ने भन्ने चाहिँ आम नागरिक बुझाइ छ हो। अब यसले गर्दा यस्ता किसिमका कन्ट्रोभर्सियल खालको कुराहरू जब सुप्रिम कोर्ट सरकारबाट प्रभावित भएर जुन खालका तपाईँको निर्णयहरू हुन्छन्, हेर्नुहोस् है, त्यो निर्णय भइसकेपछि हामीले देशमा सुन्नुहोस् है, हेर्नुहोस् है, जुन एउटा नागरिक सर्वोच्चता, नागरिक अधिकार र नागरिकलाई सुशासन दिने पाटोहरूमा चाहे तपाईँको राष्ट्रिय मानव अधिकार आयोग किन नहोस्, चाहे सुप्रिम कोर्ट किन नहोस्, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन करप्सनका इस्युहरू छानबिन गर्नुपर्ने कुराहरू, यी सम्पूर्ण निकायहरू चाहिँ तपाईँको के हो भन्दाखेरि राजनीतिक दलको भागभन्डाको आधारले राजनीतिक प्रभाव र सरकारकै प्रभावमा परेर यिनीहरूले निर्णय गर्छन् भन्ने आम जनताको बुझाइ छ। हेर्नु, अब तपाईँ हाम्रो दृष्टिकोणमा पनि त्यस्तै छ, हेर्नु।
हाम्रो पूर्वीय दर्शनले के भन्छ भन्दाखेरि कतिपय कुरा अपरिवर्तनीय मान्छ, जाति व्यवस्था अपरिवर्तनीय छ, यस्तो स्थितिबाट हामी गुजारिँदै यहाँ आइपुगेका छौँ।
हजुर हजुर
तर अहिले पछिल्लो पटक के गर्छ त मान्छे धर्म पनि परिवर्तन गर्न थालिसक्यो हो।
थाले,
हिजो एउटा धर्म हुन्थ्यो, भोलि अर्को धर्म ग्रहण गर्छन्, समाजले त्यो सहज रूपमा एक्सेप्टेन्सी लिएर गइसक्यो भने इतिहासमा कुनै एउटा पार्टीमा थिए ती मान्छे भनेको आधारमा अहिले पनि त्यो न्यायाधीशलाई त्यही पार्टीको क्याडरको रूपमा हेर्न मिल्छ आजको बदलिएको परिस्थितिमा।
भोलि अर्को धर्म आउन थालिसक्यो। हजुर हो, अब तपाईँ यही क्वेसनमा आउनुभयो, सुन्नुहोस्, तपाईँ यही क्वेसनमा आउनुभयो होइन त। अब मैले तपाईँलाई के भन्छु भने सुन्नुहोस् है, तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख हेर्नुहोस् है, प्रेम कुमार राई, हेर्नुहोस् है, उहाँका पछाडि कत्रा क्वेसन उठेका थिए भन्नुहोस् त, र उहाँका निर्णयहरू कस्ता कस्ता तपाईँको उहाँको कार्यान्वयनका पाटोमा के के कुराहरू भएको छन् भन्नुहोस् त। तपाईँको मैले सुन्नुहोस्, सब हाम्रो दृष्टिकोणबाट चाहिँ सुन्नुहोस्, एउटा व्यक्ति एउटा पार्टीको क्याडर होला को होला, तर त्यो निकायमा पुगिसके पछाडि उसले स्वतन्त्र निष्पक्ष तरिकाबाट तपाईँको आम नागरिकको तपाईँको चाहिँ के भन्दाखेरि कानुन र कानुनको दृष्टिकोणले आम नागरिकलाई सुशासन दिने तौरबाट तपाईँको त्यो व्यक्तिले फैसला निर्णयहरू चाहिँ तपाईँको गरिनुपर्छ भन्ने हाम्रो कुरा पनि हो, कुरा बुझ्नुभयो न। तर यहाँ चाहिँ के हो भने सरकारको तपाईँको प्रभावमा रहेर न्यायाधीशहरूले हेर्नुहोस् है, सम्पूर्ण तपाईँको यी संवैधानिक अङ्गका तपाईँको व्यक्तिहरूले यो खालका गतिविधि गरेको हुनाले कुनै पनि रूपमा सुन्नुहोस्, यी तपाईँको निकायहरूबाट सुशासनको तपाईँको पाटोमा यिनीहरूले गरेका जुन चाहिँ तपाईँको एउटा निर्णयहरू हो त्यो चाहिँ सुन्नुहोस्, त्यो स्वतन्त्र निष्पक्ष चाहिँ तपाईँको छैन। हेर्नुहोस्, कुरा बुझ्नुभयो न।
यो त रविको पाटोमा अलिकति हामीले गन्थन मन्थन गऱ्यौँ।
हजुर हजुर हो, हजुर
अब अहिले सरकारमा दुईटा ठुला पार्टी छन् र प्रतिपक्षको मुख्य भूमिकामा माओवादी केन्द्र छ।
हजुर
यी तिनटै दल चाहिँ अहिले अन्तर्विरोधमा फँसेका छन्।
हजुर
माओवादी केन्द्र जनार्दन शर्मासँगको अन्तर्विरोध, त्यसलाई हल गर्नका निम्ति विप्लव गुहार्दैछन् बाहिर बसेर, समाजवादीसँग एकीकृत समाजवादीसँग एकताको प्रश्न लिएर आएर आफ्नो अन्तर्विरोध हल गर्न खोजेको देखिन्छ।
हजुर।
एमालेमा विद्यादेवी भण्डारी र एमालेको केपी शर्मा ओलीको लडाइँ छ भने काङ्ग्रेसमा जाँदाखेरि शेखर कोइराला, डाक्टर शेखर कोइराला र शेरबहादुर पक्ष भनौँ, यसरी लडाइँ परिरहेको छ। यो चित्र चाहिँ किन यस्तो बनिराखेको छ नेपालको?
तपाईँलाई म एउटा अहिले तपाईँले यो भनिहाल्नुभयो, सबभन्दा पहिलो कुरा हाम्रो वेस्ट मिनिस्टर तपाईँको जुन एउटा बहुदलीय व्यवस्था, जुन एउटा शासन प्रणाली हो, विशेष गरी हाम्रो देशमा चाहिँ तपाईँको के हो भन्नुलाई भने सबभन्दा पहिलो कुरो हङ पार्लियामेन्टहरू भइराख्ने हेर्नुहोस् है, हङ पार्लियामेन्ट हुने, कुनै पार्टीले स्पष्ट रूपबाट बहुमत नल्याउने हेर्नुहोस् है, र तपाईँको स्थिर सरकारहरू कहिले पनि बन्न नसक्ने र दलहरूभित्र पनि तपाईँको उच्च एउटा राजनीतिक तपाईँको गर्ने मान्छेहरूमा उच्च महत्त्वाकांक्षाहरू चाहिँ तपाईँको वृद्धि हुँदै गयो हेर्नुहोस्। त्यसले गर्दा हेर्नुहोस् अब सरकारको दलहरूको भूमिका होइन, पार्टीहरू उच्च महत्त्वाकांक्षाको कारणले गर्दा कतिपय कुराहरू मैले तपाईँको एउटा अमेरिकन म्यागजिन पनि पढेको थिएँ हेर्नुहोस् होइन, त्यो म्यागजिनमा युनिभर्सिटीका एकजना तपाईँको के भन्दाखेरि पोलिटिकल साइन्टिस्टले के खालको कुरा भनेका थिए भन्दा यो तीव्र तपाईँको राजनीतिमा लागेका मान्छेहरू अथवा एउटा हाई इन्टलेक्चुअल मान्छेहरू सबैमा चाहिँ तपाईँको महत्त्वाकांक्षा हाई हुँदै जान्छ हेर्नुहोस् होइन। त्यो विशेष गरी दलहरूमा रहने मान्छेहरूको त झन् उच्च महत्त्वाकांक्षा नै हाबी नै हुने भयो होइन। त्यसले गर्दा उनीहरू त्यो पदहरू प्राप्त गर्न सकेनन् भने उनीहरूमा एउटा खालको चाहिँ तपाईँको एउटा सेल्फ डिप्रेसन हेर्नुहोस्, कुरा बुझ्नु भएन, र उच्च तपाईँको चाहिँ एउटा एग्रेसिभ हुने अथवा निराशा हुने हेर्नुहोस्, निराश हुने, यो खालको जुन एउटा अवस्था चाहिँ नेपालमा चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो पनि हामीले देख्यौँ, त्यो एउटा ह्युमन नेचर पनि हो, मानवीय तपाईँको बिहेभियर पनि हो हेर्नुहोस्।
जनताले खोजेको चाहिँ के थियो त भन्दा व्यक्ति केन्द्रीकृत शासन प्रणाली इतिहासमा भोगिसकेपछि अब व्यक्ति केन्द्रीकृत होइन, व्यवस्था केन्द्रीकृत, सिस्टम केन्द्रीकृत चाहिँ के चाहिएको थियो, जनताले व्यवस्था खोजेका हुन्।
हजुर हजुर
कुनै एउटा अमुक व्यक्ति गएर चाहिँ हामीलाई शासन नगरोस्, एउटा व्यवस्थाले शासन गरोस् अथवा एउटा विधिले, एउटा कानुनले शासन गरोस् भनेर यो लोकतन्त्र लिएर आइयो। तर लोकतन्त्रको यी तपाईँले अहिले धेरै आयामहरूबाट व्याख्या गर्नुभएको छ। अवयवहरू त काम गर्न छोडिसक्यो भन्नुभएको छ तपाईँले, न्यायालय स्वतन्त्र न्यायालय छैन भन्नुभएको छ, अरू आयोगहरू के अरे चाहिँ काम निष्पक्ष हुन सकेन भने चाहिँ तपाईँले यो समग्र चित्र बताउँदै गर्दाखेरि, यो अन्तर्विरोध बताउँदै गर्दाखेरि चाहिँ के व्यवस्था नै सङ्कटमा पुगेको हो?
हजुर हजुर, निष्पक्ष स्वतन्त्र छैनन् भन्ने छ। हो, यस्तो छ कुरा सुन्नुहोस्, व्यवस्था चाहिँ तपाईँको सङ्कट चाहिँ राजनीतिक दलहरूकै एउटा तपाईँको उच्च महत्त्वाकांक्षाका कारणले विभिन्न दलहरूभित्र फ्र्याक्सनको कुराहरू हेर्नुहोस्। हामीले अघि नै तपाईँको बारम्बार तपाईँको हङ पार्लियामेन्टको कुरा पनि गऱ्यौँ होइन त। यहाँ अहिले कस्तो देखियो भन्नुलाई भने सरकार चाहिँ तपाईँको स्थिर नहुने हेर्नुहोस्, कुरा बुझ्नु न। म तपाईँलाई यस्तै एउटै खालको कुरा हेर्नुहोस्, हामीले 1978 भन्दा अगाडि चिनकै तपाईँको एउटा हिस्ट्री हामीले हेर्न सक्छौँ हेर्नुहोस् है। त्यहाँ त्यो हिस्ट्रीमा हामीले कतिपय कुराहरू हेर्दाखेरि चाहिँ के लाग्छ भन्नुलाई भने माओ सेतुङको जुन एउटा शासनकाल थियो त्यो शासनकालमा पनि तपाईँको एउटा देशले जुन रूपमा तपाईँको परिवर्तन गर्नुपर्ने हो त्यो रूपमा परिवर्तन तपाईँको गरेन हेर्नुहोस् है। त्यसमा चाहिँ तपाईँको जहाँसम्म लाग्छ यो देङ स्याओपिङ आइसके पछाडि चाहिँ हेर्नुहोस् है, 1978 पछाडि जब उनी शासन सत्तामा आए, उनले एउटा सरकारको चाहिँ तपाईँको जिम्मेवारी लिए, त्यो जिम्मेवारी लिए पछाडि चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ उनीसँग एकदमै ठुलो भिजन, मिसन र अत्यन्त तपाईँको देशलाई नयाँ ढङ्गबाट हाँक्ने त्यस्तो खालको भिजन पनि उनीसँग थिएन है।
त्यहाँ त ल्याग आइसकेको थियो।
तर
1949मा माओले चिनिया क्रान्ति गर्दै गर्दाखेरिको जुन मार्क्सवादी विचारधारा थियो त्यसलाई देङ साओपिङको समयमा गएपछि उदारवादमा परिणत भयो गरिसकेका थिए देङ साओपिङले।
हजुर हजुर, होइन उनले चाहिँ के होइन यस्तो छ सुन्नु न,
भने व्यवस्थामै सङ्कट परिसक्यो, पुरानो व्यवस्थामा सङ्कट पारेर नयाँ व्यवस्थातिर उन्मुख भएपछि चाइनाको समस्या हल भए जस्तै गरी नेपालमा पनि आज भइरहेको व्यवस्थालाई फालेर अर्को कुनै नयाँ व्यवस्था आएपछि सङ्कट हल हुन्छ भन्ने हो।
हजुर हो, तपाईँलाई म यो बिचमा आउँदैछु सुन्नुहोस् है, यो बिचमा म आउँदैछु। जब उनले चाहिँ तपाईँको के भन्दाखेरि एउटा 200 वर्षको तपाईँको विशाल चिनको चाहिँ जुन एउटा राज्य हो, त्यो राज्य प्रणालीमा तपाईँको उनी आइसकेपछि 1978 पछाडि जुन एउटा उनले शिक्षा, उनले सूचना प्रविधि र उनले पूर्वाधारको क्षेत्रहरूमा र लगानीको क्षेत्रमा हेर्नुहोस् है, एउटा अन्तर्राष्ट्रिय तपाईँको दौत्य सम्बन्धहरूलाई पनि एउटा चाहिँ के भन्दा आफ्नो देशभित्र लगानी गर भनेर उनले एउटा वैदेशिक नीतिमा पनि उनले फ्लेक्सिबल नीति अप्नाए हेर्नुहोस् है।
त्यहाँ त गरिसक्यो उनले उदारवादले। हेर्नुहोस् अहिले संसारमा आज सुन्नुहोस्, आज चिनमा हेर्नुहोस् है, आज संसारमा रहेका धनाढ्य मध्येमा चाहिँ 8-10 जना धनाढ्यहरू कहाँ छन् त?
त्यसले गर्दा आजको चिन हो, म यही बाटोमा आएँ। हजुर हजुर
चाइनामा छन्।
हो
तर चिनिया देश के हो? उनीहरूले आफूले आफूलाई समाजवादी भन्छन्।
हजुर, कम्युनिजम देशमा हजुर
समाजवादी देशमा कोही त्यति टापुमा हुन्छन् भने कोही चाहिँ अहिले पनि खान नपाउने स्थितिमा छन्।
होइन उनीहरूले
त्यसलाई उदाहरण लिएर नेपालको यो अहिले हामीले अपनाइरहेको लोकतान्त्रिक प्रणाली जुन छ यसलाई कसरी तादात्म्यता दिन सकिन्छ?
हजुर होइन यस्तो छ, म त्यही बिचमा आउँदैछु होइन। उनीहरूले एउटा भनौँ न, उनीहरूले पुँजीवादी अर्थतन्त्रलाई उदार तपाईँको ओपन इकोनोमीलाई उनीहरूले जुन रूपबाट तपाईँको एक्सेप्ट गरेर एउटा देशलाई नयाँ ढङ्गबाट एउटा सूचना प्रविधि र तपाईँको भौतिक संरचनाको दृष्टिकोणले प्रडक्सनको हिसाबले एउटा रोजगारको हिसाबले लगानीको हिसाबले आज अन्तर्राष्ट्रिय जगतमा आज प्रथम तपाईँको इकोनोमीको देशमा विश्वमा उदयमानको रूपमा अगाडि बढिरहेको छ हेर्नुहोस्। अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा के भने हामी झिना मसिना कुरा पार्टीभित्र पनि तपाईँको एउटा मेरो जिम्मेवारी के हो, मेरो भूमिका के हो भन्ने रूपमा चरम रूपले महत्त्वाकांक्षा राजनीतिक दलहरूमा देखियो हेर्नुहोस् है। मै प्रधानमन्त्री किन नहुने, मै मन्त्री किन नहुने, यस्तो खालको जुन एउटा तपाईँको चाहिँ धारणाबाट अहिले पार्टीहरू पनि अत्यन्त तपाईँको ध्रुवीकरणको अवस्थामा छन्। अघि तपाईँले पनि केही व्याख्याहरू गर्नुभयो हेर्नुहोस्, कसैले कसैको नेतृत्व तपाईँको स्वीकार गर्न नसक्ने खालको अवस्था र उनीहरूको भूमिका विगत 36 वर्षमा तपाईँको उनीहरूको जीवन तपाईँको परिवर्तन भयो, नागरिकको तपाईँको जीवनशैली परिवर्तन भएन र समुन्नत तपाईँको देशले जुन एउटा पूर्वाधारको क्षेत्रमा, देशले लगानीको क्षेत्रमा, देशले रोजगारको क्षेत्रमा गर्नुपर्ने ठाउँमा तपाईँको प्रगति गर्नुपर्ने ठाउँमा त्यो नगरिसके पछाडि त व्यक्तिको मात्रै महत्त्वाकांक्षा हाबी हुँदै गएपछि त दलहरूभित्र पनि तपाईँको ध्रुवीकरण हुँदै गयो हेर्नुहोस्, कसैले कसैलाई स्वीकार गर्न नसक्ने अवस्थापछि हो।
त्यसको चरम उत्कर्ष हेर्नुहोस् है, आफ्नै सरकार छ,
अब हामीले चाहिँ सुन्नुहोस्, हामीले दक्षिण कोरियाको तपाईँको हिस्ट्रीलाई हेर्नु पर्यो, दक्षिण कोरियाले गरेको तपाईँको इकोनोमी तपाईँको चाहिँ एउटा प्रोग्रेसलाई हामीले हेर्नु पर्यो हेर्नुहोस्, हामीले चिनले गरेको कुरालाई हामीले हेर्नु पर्यो। अहिले तपाईँको के देखिन्छ भने सबै राजनीतिक दलको हेर्नु, मिसन 84 भनेर सबै राजनीतिक दलहरू हिँडिरहेछन् हेर्नुहोस् है। हाम्रो जस्तो विकासोन्मुख देश एक त हामी के भन्दाखेरि हाम्रोमा एक त हङ पार्लियामेन्टहरू लामो समयसम्म भयो हेर्नुहोस्, कुनै पनि एउटा पार्टीले तपाईँको स्पष्ट बहुमत नल्याउने ट्रेन्ड र कल्चर भइसके पछाडि सबभन्दा पहिलो कुरो अघि हामी चिनसँगै गयौँ, चिनले के गर्यो भन्दा विदेश एउटा दौत्य सम्बन्धहरूलाई, बाहिरी तपाईँको सम्बन्धहरूलाई एक त आफ्नो देशभित्र ल्याउनु गर्यो होइन।
त्यो सबै कुरा अख्तियार गरिसक्यो नेपालले। नेपाल उदारवादमा गयो, नेपाली काङ्ग्रेसको
अब सुन्नुहोस् न, अब हामी सुन्नु न हो, अब लगानीको पाटोमा हामी छिर्नु पर्यो हेर्नुहोस्, हामीले पूर्वाधारका कुराहरूलाई, हामीले शिक्षा पूर्वाधारका कुराहरूलाई हामीले अगाडि बढ्नु पर्यो हेर्नु।
लिएर आयौँ त हामीले विदेशी लगानी सबै जस्ता जहाँ जहाँ आउँछ मतलबै छैन। अहिले नेपाल सरकारका नेताहरूलाई एमसिसी आए पनि मतलब छैन, बिआरआई आए पनि मतलब छैन, वर्ल्ड ब्याङ्क आए पनि मतलब छैन, जोसुकै आओस् welcome गरिहाल्छ, पैसा पायो भने गरिहाल्छ।
हजुर हजुर,
यी सबै कुरा अख्तियार गर्दा गर्दै पनि नेपाल असफल चाहिँ किन हुँदैछ?
करप्सनको कारणले म्यानेजमेन्ट तपाईँको चाहिँ म्यानेजरियल पार्ट कुरा बुझ्नु भएन?
करप्सनमा पनि कहाँसम्म पुग्यो भन्नुहोस् त। मानव तस्कर आर्जु राणालाई भुटानी शरणार्थी काण्डसम्म लगेर जोडिएको छ।
हजुर हजुर
मानव तस्करको मुद्दामा अहिले नै रमेश लेखक मुछिराख्नु भएको छ।
हो प्रकाशजी, म अब आएँ है तपाईँ र म। हजुर सुन्नु न, यी सबै कुराको बहस चाहिँ के हो भने तपाईँले र मैले अघि हामीले चिनको तपाईँको हामीले कुरा गऱ्यौँ, दक्षिण कोरियाको कुरा गऱ्यौँ, हामीले नेपालका राजनीतिक पार्टीहरूको ध्रुवीकरणको कुरा गऱ्यौँ, सरकारको तपाईँको पर्फर्मेन्स भूमिकाको कुरा गऱ्यौँ, 2084 मिसनको पनि हामी कुरा गर्दै थियौँ। हेर्नुहोस्, त्यसले गर्दा सबभन्दा पहिलो पार्ट भनेको तपाईँको के हो भन्नुला भने पोलिटिकल कमिटमेन्ट हुन चाहिँ जरुरी छ क्या। हेर्नुहोस् दलहरू हेर्नुहोस् होइन, कमिटमेन्ट त करप्सन गर्ने, मिलाउने, खाने करप्सन त्यो भएन।
कमिटमेन्ट छ, हेर्नुहोस् त कस्तो कमिटमेन्ट छ नेपाली काङ्ग्रेसले। अलिकति सही म तपाईँलाई नै विश्लेषकज्यू, मेरो आग्रह कहाँ हेऱ्यो भने तपाईँलाई के भने अहिले नेपाली काङ्ग्रेस कहाँ छ?
हेर्नुहोस् त्यो खालको त्यो। हजुर
सरकारमा छ।
हजुर
तर गगन कुमार थापा के बोलिरहनु भएको छ बाहिर बसेर भने यो सरकारले काम गरेन भन्नुहुन्छ।
हजुर
त्यो कसलाई थुकेको? मासतिर फर्केर थुक्दाखेरि कसको मुखमा छिटा पर्छ?
आफ्नैमा पर्छ।
विश्वप्रकाश शर्मा के भनिरहनु भएको छ भने यो सरकार चाहिँ जनताको बेड बेडमा पुग्यो भन्नुहुन्छ।
हजुर
सरकारमा को छ? कसलाई सुनाएको यो प्रश्न?
काङ्ग्रेस एमाले छ। भन्नुहोस् हो। अब यही बिचमा आएको कुरा सुन्नुहोस्, यो सबै कुरा के हो भने तपाईँको महत्त्वाकांक्षा स्वार्थसँग गाँसिएको छ। हेर्नुहोस् कुरा बुझ्नु न, स्वार्थसँग सरकारमा भएपछि हो सुन्नुहोस्, अब यही कुरा, यो सबै कुरा तपाईँले भन्नुभयो नि त, यो सबै कारण भइसके पछाडि जनताले के हो भन्नुला भने जनताको दृष्टिकोणमा सर्वोच्च अदालतका तपाईँको निर्णयहरू, अरूलाई गर्ने व्यवहारहरू, रवि लामिछानेलाई गर्ने व्यवहारहरू अथवा तपाईँको अरू तपाईँको चाहिँ सामान्य नागरिकलाई गर्ने व्यवहारहरू, यी सबै तपाईँको जुन एउटा संवैधानिक अङ्ग निकायहरूबाट छ नि, यसमा डिस्क्रिमिनेसन भयो कि विभेदीकरण भयो, विभेदीकृत भयो।
आफू के गर्दैछु भने अब नेताहरूलाई थाहा हुनु छोडिसक्यो।
कुरा बुझ्नु भएन? जुन एउटा न्यायालयले न्याय तपाईँको नागरिकलाई तपाईँको सम्पादन गर्ने निकायहरूले, स्वतन्त्र न्यायपालिकाहरूले, स्वतन्त्र तपाईँको चाहिँ के भन्दाखेरि संस्थाहरूले त्यस्तो खालको एउटा विभेदीकृत खालको व्यवहार भइसकेपछि आम नागरिकको बुझाइमा के हुन्छ र दलका तपाईँको भन्नुहोस् त दलका महामन्त्रीहरूको यस्तो खालको व्यवहार, एमाले पार्टीभित्र तपाईँको त्यस्तो खालको व्यवहार, प्रधानमन्त्री भन्दै हुनुहुन्छ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ 2084 पछाडि पनि काङ्ग्रेस र एमालेको सरकार रहन्छ भन्नुहुन्छ। हेर्नुहोस् त होइन, एक त सुन्नु न, पार्टीको आफ्नो विचार, सिद्धान्त, आदर्श, सरकार त अहिले हो नि त नागरिकलाई सुशासन दिने, 2084 नागरिकले खोजेको होइन। कुरा बुझ्नु न, सरकारले अहिले तपाईँको डेलिभरी दिनु पर्यो। सरकार अहिले नागरिकले तपाईँको के भन्दाखेरि नागरिकले सुशासन पाउनु पर्यो, नागरिकले तपाईँको सडक खोजेको छ, नागरिकले रोजगार खोजेको छ। कुरा बुझ्नु भएन
यो त यो अहिलेको वर्तमान सरकारको परिदृश्य भयो। अब
होइन, नागरिकले कृषि उत्पादन खोजेको छ, मोल खोजेको छ।
यसका विकल्पका रूपमा आउन खोजेको रवि लामिछानेको चित्र अघि नै हामीले व्याख्या गरिसक्यौँ।
हजुर
अब त्योभन्दा अर्को तरिकाको चित्र पनि नेपालमा देखा परेको छ राजावादीहरूको।
हजुर
दुर्गा प्रसाई पूर्वपक्षमा हुनुहुन्थ्यो, उहाँ बाहिर निस्किनु भएछ, धरोटीमा रिहा हुनुभएको छ, उहाँमाथि न्याय भयो जस्तो देख्नुहुन्छ अहिले न्यायालयले, तपाईँ के देख्नुहुन्छ?
हजुर
त्यति मात्रै छैन, राजावादी दलहरू अहिले टुटफुट र विभाजनको स्थितिमा पुगिराखेको छ।
भाइ
के यिनीहरूले विकल्प दिन खोजेका थिए अथवा आफै राजा बन्न खोजेका थिए?
यस्तो छ प्रकाशजी, यो सबै मैले तपाईँलाई अघि नै भने हेर्नुहोस् होइन, हामीकोमा कस्तो भन्दाखेरि तीव्र तपाईँको एउटा महत्त्वाकांक्षाहरू सबै मानिसहरूमा भयो, हाबी हुँदै गयो। हेर्नुहोस् यसले गर्दा होइन, सुन्नु न, होइन त्यो कुरा छैन, सुन राजा ल्याउने होइन, राजा ल्याउने त्यो खालको कुरा पनि छैन, त्यस्तो धारणा छैन।
होइन, राजा ल्याउनेहरूलाई त आफू राजा बन्ने सँगको नै छैन, इच्छा नै छैन उहाँहरूको त।
जनता तपाईँको के भन्दाखेरि डेमोक्रेसीलाई छोडेर तपाईँको राजा ल्याउने अर्को कुनै शासन सत्ता होइन, सुन्नु संवैधानिक राजतन्त्रको कुरा होला, त्यो पक्षमा पनि नागरिक छैन।
डेमोक्रेसीको त फल देखाइसक्नुभयो तपाईँले।
सुन्नुहोस्, अहिले नागरिकले खोजेको मात्रै प्रकाशजी के कुरा छ भन्नु होला भने नागरिकले खोजेको सुशासन र नागरिकले रोजगार खोजेको छ। हेर्नुहोस् नागरिकले चाहिँ हो त्यसको लागि सुन्नु न, त्यसको लागि राज्यले, सरकारले, दलहरूले, यो विश्वप्रकाश शर्मा, यी तपाईँको चाहिँ गगन थापाहरूले के भन्नु पर्यो भन्नु होला भने सुन्नुहोस् है, फगत रूपले सरकार नागरिक चाहिँ के भन्दाखेरि चाहिँ सरकार चाहिँ नागरिक चाहिँ बेड बेडमा पुगे यस्ता खालका तपाईँको कुराहरू बोल्ने होइन कि।
कसले दिन्छ यो सुशासन? राजावादीहरूले?
हेर्नुहोस् है, उहाँहरू जस्तो मान्छेले राज्य चाहिँ के कुरामा तपाईँको चाहिँ के कुरा, गगन थापाले हिजो तपाईँको 2-3 महिना अगाडि म साउथ कोरिया गएर त्यहाँको एग्रिकल्चर फार्म अथवा तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ त्यो ल्यान्डहरू मैले हेर्दाखेरि भनौँ न, फार्मिङहरू हेर्दा, सारा हर्टिकल्चर फार्महरू हेर्दा म चाहिँ के भन्दाखेरि म एक्लै रोएँ त्यो हेर्दा हेर्दै भने होइन। आज तपाईँको राज्यको बजेट भन्दा उनी कहाँ थिए त भन्नुहोस् त? एग्रिकल्चर सेक्टरमा यो रूपको बजेट हुनुपर्छ भनेर भन्नु पर्दैन भन्नुहोस् त?
त्यही त भने उहाँहरू कसलाई सुनाउँदै हुनुहुन्छ?
विश्वविद्यालयमा अरू सुन्नु न, त्यो होइन, 2-4 लाख रुपियाँ आइटीबाट, 2-4 लाख रुपियाँ आइटीबाट मजाले किर्तिपुरको डाँडामा गएर कमाइन्छ भन्ने मान्छेले विश्वविद्यालयको भिसी यस्तो बनाउनुपर्छ, यो शिक्षा नीति हुनुपर्छ भनेर भन्नु पर्दैन?
लोकतन्त्रको उपहास गर्दै हुनुहुन्छ कि
हावादारी कुरा गरेर त भएन नि त। हो, यसले गर्दा सुन्नुहोस्, सबभन्दा पहिलो कुरा हामीले हेर्नुहोस् है, हामीले सोच्नुपर्ने कुरा चाहिँ के हो भन्नुला भने सबभन्दा पहिलो कुरो हामी चुकेको कहाँ हो सुन्नुहोस् है, राजनीतिक दलहरूले चुकेको कहाँ हो, त्यो चुकेको पाटो खोज्नु पऱ्यो कि। हेर्नुहोस् है, एउटै मान्छे सुन्नु न, हजुर
यहीँ खोजिरहेछन् जनता। म तपाईँलाई सजिलो बनाइदिन्छु विश्लेषकज्यू, पुराना राजनीतिक पार्टीहरूले काम गरेनन् भनेर रविहरू आउनुभयो, उहाँहरूको हविगत कहाँ छ देखिनु भएको छ, उहाँ मात्रै मुछिनु भएको छैन अहिले, एकपछि अर्को अरू पात्रहरूको डिबी अर्यालको नामहरू मुछिरहेका छन्, तानिरहेका छन्, विभिन्न कुराहरू एकातिर त्यो दृश्य छ।
हजुर हजुर
तपाईँले परिदृश्य नै व्याख्या गरिसक्नुभयो, वर्तमान राजनीतिक दलहरूको दृश्यावलोकन तपाईँले आफैले व्याख्या गरिसक्नुभयो र यो राजावादीहरूको कुरा पनि तपाईँले विश्वास गर्नु भएन।
अब विश्वासको त्यान्द्रो चाहिँ, जनताको विश्वासको त्यान्द्रो चाहिँ कहाँनिर गएर अड्याउने अथवा झुन्ड्याउने?
यस्तो छ, अब सुन्नुहोस्, अब यो कस्तो भन्नुला भने अब एउटा डेमोक्रेसी त हामीले ल्यायौँ हेर्नुहोस् होइन। डेमोक्रेसी ल्याइसकेपछि डेमोक्रेसीले मिनिमम दिने तपाईँको चाहिँ जुन अधिकारहरू के के थिए र ती चाहिँ नागरिकको पाटोमा के के कुरा डेमोक्रेसीले दिन सक्छ, जोडिन्छ भन्ने खालको पाटोमा तपाईँको राज्यमा गएका, सरकारमा गएका मान्छेहरूले त्यो बारेमा चाहिँ तपाईँको उनीहरूले बुझ्न सकेनन् हेर्नुहोस्, कुरा बुझ्नु न। चरम निराशा, चरम तपाईँको चाहिँ अहिलेको यो फ्रस्ट्रेसन चाहिँ तपाईँको त्यही हो हेर्नुहोस्, कुरा बुझ्नु न। हामीले यत्रा देशहरूको तपाईँको चाहिँ जुन एउटा इकोनोमिक मोडलको बारेमा, आर्थिक वृद्धि दरको बारेमा, एउटा डेभलपमेन्टको बारेमा हामीले कुरा गऱ्यौँ। यिनीहरू संसार घुमेका छन्, बुझेका छन्, जानेका छन्, उच्च महत्त्वाकाङ्क्षा लिएर हिँडेका तपाईँको राजनीतिक दलका नेता नेतृत्वहरू जो सरकारमा पुगे, यिनीहरूले त्यो अनुसारको मोडलमा एक्सपर्टहरू राखेर त्यो अनुसारका भूमिकाका कामहरू गर्न नसकेको कारणले अहिले त मेन त हेर्नुहोस् यो विदेश पलायनको कुराले पनि हो होइन। सबभन्दा ठुलो कुरा हामी कहाँ इन्भेस्टमेन्ट पनि भएन, कुरा बुझ्नु न। दलहरूले नेपालमा त्यो खालको एउटा इन्भेस्टमेन्टको इन्भाइरोमेन्टै तपाईँको पोजिटिभ रूपबाट बन्न सकेन कि हेर्नु, सबभन्दा पहिलो कुरा हेर्नुहोस् है। त्यसले गर्दा जब इन्भेस्टमेन्ट हुँदैन, इन्भेस्टमेन्ट नभएपछि इम्प्लोइमेन्ट हुँदैन, अनि त्यस पछाडि नेपालमा स्किल मेन पावरहरू अनि तपाईँको चाहिँ एउटा के हो भन्दा क्वालिफाइड तपाईँको चाहिँ ह्युमन रिसोर्सहरू भन्नुहोस् त कसरी नेपालमा बस्छन् भन्नुहोस् त। भनेपछि त हामीकोमा यस्तो खालको तपाईँको विकराल खालको अवस्था सिर्जना गरिएको छ हेर्नुहोस् है। एउटा डेमोक्रेसीले दिने जुन
अब सरकारसँग इकोनोमी छैन, स्रोत छैन भन्नुहुन्छ भने राष्ट्र ब्याङ्क दिनकै खर्बौँ रुपियाँ दाम झिकिरहेको छ, बजारबाट झिकिरहेको छ।
हजुर खै त लगानी खै त भन्नुहोस् न, खै लगानीकर्ताहरू खै त लगानी गर्न आउनु परेन भन्नुहोस् त, सेक्युरिटी फिल गर्नु परेन हो, तपाईँ आउनु हो, कसले ग्यारेन्टी गरिदिने भन्ने कुरा।
त कसले ग्यारेन्टी गर्ने हो? नै आज ल भन्नुहोस्, अब अहिले यहाँ सरकारको सिनारियो माओवादी रेडिकल मुभमेन्टबाट आयो, लिबरल मुभमेन्टबाट आएको काङ्ग्रेस, सेमी लिबरल मुभमेन्टबाट आएको चाहिँ को छ त भन्दा एमाले छ, जसले के गर्छ उदार अर्थतन्त्रलाई स्वीकारेको छ।
हजुर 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 हजुर
त्यही उदार अर्थतन्त्र स्वीकारेका देशहरूको उदाहरण तपाईँ अहिले दिइसक्नु भएको छ, चाइना अथवा अमेरिका, यी सबै दक्षिण कोरियाहरूको यी बोरीहरूमा छ।
हजुर हजुर दक्षिण कोरियाको कुरा भयो
भनेपछि यहाँ चाहिँ किन हुँदैन? सतीले सरापेकै कारणले हो।
होइन। हामीकोमा सुन्नुहोस् है, हामीकोमा सरकारमा गएका मान्छेले आफ्नो दायित्व, आफ्नो भूमिका पनि र उनीहरूको भिजन पनि भएन हेर्नुहोस्। त्यो चाहिँ पदमा मात्रै बस्ने, राज्यको सेवा सुविधा लिने र तपाईँको आफू मात्रै बन्ने खालको काम भयो कि राज्य र मुलुक तपाईँको र देशले खोजेको यो हो र आगामी दिनमा मेरो आफ्नो नेतृत्वबाट जनताले यो खालको चाहिँ पाटोमा भोलि तपाईँको एउटा पूर्वाधारहरू पाउँछन् र हरेक कुराहरू हुन्छ भन्ने खालको कुराहरू तपाईँको राजनीतिक दलहरूले बुझ्न सकेनन्, जसको तपाईँको परिणाम चाहिँ आज तपाईँ हामी र सम्पूर्ण आम नेपालीले देश रित्तो बनाएर हामी भोग्दैछौँ हेर्नुहोस्।
84मा के हुनसक्छ तपाईँको कल्पनामा?
84मा हेर्नुहोस्, अब मलाई के लाग्छ भन्नु होला दलहरू करेक्सन भएनन् भने अघि भन्नुहोस् न तपाईँले जस्ता दुईवटा महामन्त्रीहरू हेर्नुहोस् है, उहाँहरू जस्ता मान्छेहरूले पनि करेक्सन हुनु भएन भने हेर्नुहोस् है, फेरि अब काङ्ग्रेसले अथवा तपाईँको एमाले अथवा माओवादीले तिनै तपाईँको 30औँ वर्षसम्म तपाईँको टिकट पाएका, 30औँ वर्षसम्म तपाईँको सरकारमा गएका तिनै मान्छे तपाईँको सांसद मन्त्री हुने, तिनै मान्छे तपाईँको के भन्दाखेरि चाहिँ तपाईँको मेयर उपमेयर हुने, तिनै मान्छे मात्रै नेतृत्वमा आइरहने जुन एउटा ट्रेन्ड, जुन एउटा प्रवृत्ति हो, त्यो भयो भने त तपाईँको 2084को जनमत त तपाईँको रासोपातिर जान्छ हेर्नुहोस्।
रासोपाको चित्र तपाईँले जुन व्याख्या गरिरहनु भएको छ, यो नयाँ जोगी चाहिँ, नयाँ जोगी झन् बढी खरानी धसेर आयो,
रासोपातिर जान्छ, दलहरू करेक्सन भएन भने। अनि यस्तो छ, तपाईँलाई भनौँ, मैले तपाईँलाई अघि नै धेरै व्याख्या गरिसकेँ, सुन्नुहोस् है, म तपाईँलाई क्लियर कुरा भनिदिन्छु, जनताको तवरको कुरा चाहिँ म तपाईँलाई भनिदिन्छु। हेर्नुहोस् हामीसँग पनि तपाईँको विभिन्न हजुर
विकल्प छ। म त्यतै जान्छु छोटो समय, के रासोपासँग साँच्चीकै देश निर्माण गर्ने विकल्प छ?
अब नेतृत्व तपाईँको गर्ने मान्छेहरू आउलान् हेर्नुहोस्, विभिन्न पार्टीका असल इमान्दार मान्छे त्योभित्र जान्छन् हेर्नुहोस् होइन।
आएको होइन रवि भन्ने विकल्प दिएर आफै नेतृत्व आएको नि,
होइन, उनका पछाडि त धेरै क्वेसन आए हेर्नुहोस्, उनका पछाडि क्वेसन आए होइन।
अरू अरू पात्रसँग क्वेसन छैन र?
अरू अब त्योभित्र खराब मान्छेहरू केही हटेर तपाईँको क्लिन मान्छेहरू त्यहाँभित्र छिरेर 2084 चाहिँ तपाईँको रासोपातर्फै केन्द्रित हुन्छ, दलहरू सचिएनन् भने हेर्नुहोस्। तपाईँको काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा, विश्वप्रकाश शर्माहरू नै राज्यले केही पनि नगर्ने अनि सुशासनको पाटोमा केही पनि नगर्ने, सरकार एकदम बेड बेडमा पुगेको छ भनिदिने खालको हावादारी कुरा गरेर जनताले विश्वास गर्छन्?
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ, भन्न बाँकी छुटेका विषयवस्तुहरू केही छन् भने समेटौँ।
गर्दैनन्। हजुर, अनि केही छैन, दलहरू सच्चिनु पर्यो सबभन्दा पहिलो कुरो। डेमोक्रेसी सुशासन तपाईँको नागरिकलाई दिने हो भने संवैधानिक अङ्गमा स्वतन्त्र निष्पक्ष मान्छे पठाउने, आफ्नो झोलाको मान्छे, आफ्नो चाहिँ कोटाको मान्छे भन्ने तौरबाट तपाईँको राज्यलाई तपाईँको चाहिँ राज्यलाई त्यो ढङ्गबाट अगाडि बढाउन चाहिँ हुँदैन हेर्नुहोस्। राज्यलाई स्वच्छ निष्पक्ष तरिकाबाट देशमा एउटा लगानी गर्ने, लगानी मैत्री वातावरण तपाईँको फरेन एडहरू र अन्तर्राष्ट्रिय जगतसँग एउटा चाहिँ के भन्दाखेरि मेरो हाम्रो देशमा पनि एउटा विकासोन्मुख देश हो, हाम्रो देशमा पनि तिमीले लगानी गरिदेऊ भनेर विभिन्न रूपबाट शिक्षा, प्रविधि, सूचना, त्यस पछाडि गएर तपाईँको भौतिक पूर्वाधारहरूमा र तपाईँको चाहिँ विभिन्न एग्रिकल्चर सेक्टरहरूमा होइन, यो खालको एउटा लगानी मैत्री खालको एउटा वातावरण हामीले बनाएनौँ भने तपाईँको चाहिँ हेर्नुहोस् देश सकिन्छ। त्यसले गर्दा लगानी मैत्री वातावरण हुनैपर्छ हेर्नुहोस्।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। व्यक्तिको शासन नरुचाएर व्यवस्थाको शासन खोज्दै यहाँसम्म आइपुग्दा पनि शक्ति केन्द्रका आधारमा विभिन्न राज्यका निकायहरूले धारणा बनाउने कुरा चाहिँ गलत हुन्छ। त्यसले आम जनतालाई न्याय दिन सक्दैन। एकातिरको यो परिदृश्य छ भने आजको व्यवस्था चाहिँ जुन सङ्कटको दिशातिर उन्मुख भइराखेको छ, यसलाई छिटोभन्दा छिटो करेक्सन गरेर जनताको विश्वास दिलाउने गरी चाहिँ यो व्यवस्थाले नसोच्ने हो भने जनताले फेरि अर्को एउटा विद्रोह गर्नुपर्ने स्थितितिर चाहिँ जान खोजेको जस्तो देखिन्छ भने जनताले विकल्पका रूपमा नयाँलाई खोजिराखेका एकातिर थिए। 79को चुनावले त्यो देखाउँथ्यो भने अहिले पछिल्लो पटक राजावादीको मुभमेन्टले त्यतातिर घिसारिन खोजेको जस्तो पनि देखिन्छ। तर विकल्प चाहिँ के हो त भन्दा योभन्दा उन्नत खालको लोकतन्त्र, जनताको जीवन नै बदल्ने खालको लोकतन्त्र चाहिँ जनताले खोजिराखेका छन्। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जान सक्यो भने मात्रै जनतामाथि न्याय हुन्छ। यो समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।